नमस्कार, मेरो YouTube channel MM health and law मार्फत यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, आज म तपाईहरुको लागि एउटा विशेष महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोले हामी सबैको लागि राम्रो गर्ने कुरामा मैले अपेक्षा गरेको छु। खास गरी आज म तपाईहरुसँग पोषणसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ कन्टिन्यू गरिरहेको छु। यसमा चाहिँ नेपालीका लागि असल खानपान सम्बन्धी मार्गदर्शन 2073 ले जुन बनाएका महत्त्वपूर्ण 19वटा जुन के के कुराहरू छन् त त्यो 19वटा कुराहरूमा जुन हामीले चाहिँ खानपानमा चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ या त्यसलाई चाहिँ कायम गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यहाँनिर एउटा महत्त्वपूर्ण भिडियोमा मैले यो कुरा यहाँहरूलाई देखाउन खोजिरहेको छु। आदरणीय साथीहरू, नेपालीका लागि असल खानपान सम्बन्धी मार्गदर्शन 2073 का अनुसार हामीले चाहिँ के कस्ता कुराहरू छन् भन्दाखेरि यस मार्गदर्शनमा चाहिँ निम्न सन्देशहरू समावेश गरिएका छन् भनेको छ। यहाँ रहेका मार्गनिर्देशमा रहेका महत्त्वपूर्ण सन्देशहरू। नमस्कार सम्पूर्ण साथीहरूमा, मेरो YouTube channel MM health and law मार्फत यहाँहरूले सदाझै महत्त्वपूर्ण खालका भिडियोहरू हेरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ। यसप्रति यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आज म तपाईँहरूसँग नेपालीका लागि असल खानपान सम्बन्धी मार्गदर्शन 2073 मा उल्लेख भएका केही महत्त्वपूर्ण असल खानपान सम्बन्धी जुन कुराहरू चाहिँ लिएर उपस्थित भइसकेको छु। हामी नेपालीहरूको लागि हाम्रो खानालाई कसरी असल बनाउन सकिन्छ र हामी कसरी स्वस्थ बन्न सक्छौँ भन्ने बारेमा यस मार्गदर्शनमा महत्त्वपूर्ण कुराहरू समेटिएका छन् र यिनै कुराहरूमा चाहिँ हामी विशेष गरी छलफल गर्नेछौँ। आदरणीय साथीहरू, यस मार्गनिर्देशनमा निम्न सन्देशहरू समावेश गरिएका छन्। ती समावेश गरिएका सन्देशहरू चाहिँ यहाँहरूलाई म जानकारी गराउनेछु। हामीले प्रत्येक सन्देशहरूको बारेमा हेर्दै जाने नै छौँ। आदरणीय साथीहरू, एउटा रहेको छ हरेक दिन चाहिँ विभिन्न थरीका खानेकुराहरू खानुपर्ने भनिएको छ। हरेक दिन विभिन्न थरीका खानेकुराहरू खानुपर्ने भन्ने बित्तिकै चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा हरेक बार खानाचारको कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा हरेक बार खानाचारमा के के कुराहरू पर्छन् भन्ने कुरा जानकारी गराएको छु। प्लिज यहाँहरूले त्यहाँ गएर यसलाई हेर्न सक्नुहुनेछ। एक नम्बर कुरामा हरेक दिन विभिन्न थरीका खानेकुराहरू खानुपर्ने। अब आयो दोस्रो कुरा। अर्को कुरा रह्यो, हामीले हाम्रो शरीरको ब्यालेन्सका लागि हरेक दिन पर्याप्त मात्रामा फलफुल र हरिया सागसब्जी खानुपर्ने हुन्छ। हामीले हरेक दिन चाहिँ पर्याप्त मात्रामा हामीले के गर्नुपर्छ भन्दा फलफुल खानुपर्ने हुन्छ, त्यस सँगसँगै हरिया सागसब्जी खानुपर्ने हुन्छ। यसले पनि हाम्रो शरीरलाई राम्रो गर्छ। आदरणीय साथीहरू, यो कुरा पनि हामीले बिर्सनु हुँदैन। अब अर्को कुरा के रह्यो भन्दा अब हरेक दिन दाल र गेडागुडी खानुपर्ने है। अब हामीले खानेकुराहरूमा चाहिँ हरेक दिन के गर्नु पर्यो त भन्दा दाल वा गेडागुडी छ कि छैन, हामीले खाइरहेका छौँ कि छैनौँ, मेरो खानामा कस्तो खालको खानेकुराहरूमा मेरो परेको छ भन्ने कुरा चाहिँ हामीले खाना खाँदै गर्दा हेर्न पनि सक्छौँ। एउटा चाहिँ के रह्यो त भन्दा हरेक दिन चाहिँ हामीले दाल र गेडागुडीलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। अर्को कुरा माछा, मासु वा अन्डा नियमित रूपमा खानुपर्ने है। हामीले के गर्नु पर्यो त भन्दा माछा, मासु अनि अन्डाहरूलाई चाहिँ हामीले नियमित रूपमा खानुपर्ने हुन्छ हैन। यो असल खानपानको मार्गदर्शन अनुसार चाहिँ हाम्रो शरीरको लागि चाहिने हरेक प्रकारका चाहिँ जुन तत्त्वहरू हुन्छन् यसरी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यो कुरा हामीले बुझ्यौँ। अर्को कुरा 5 नम्बरमा हरेक दिन चाहिँ हामीले के गर्नु पर्यो त भन्दा दुध र दुधजन्य खानेकुराहरू खानुपर्छ। हामीले यसमा के बुझ्नु पर्यो भने हरेक दिन चाहिँ हाम्रो अब के भइरहेको हुन्छ भने हाम्रो त अब हामी स्थानीय रूपमा गाउँमा बसे पनि सहरमा बसे पनि होइन, जहाँ बसे पनि हामीले दुध र दुधजन्य खानेकुराहरू भएका खानेकुराहरू त पाइहाल्छौँ होइन। अब त्यहाँबाट हामीले लगेर अब हाम्रो घरमा चाहिँ हामीले आफैले जुन दुध दिने जनावरहरू पालेका छौँ भने त्यहीँबाट प्राप्त हुन्छ होइन। नभएदेखि बाहिर सहरमा हुँदा त हामीले के गर्नुपर्ने हुन्छ, किनेर भए पनि खानुपर्ने भयो होइन। हरेक दिन चाहिँ दुध र दुधजन्य खानेकुराहरू चाहिँ हामीले खानुपर्छ है आदरणीय साथीहरू। अब अर्को कुरा के रह्यो भने खाना पकाउँदा तेल वा घिउ थोरै मात्रामा प्रयोग गर्नुपर्छ है। हामीले के भनिरहेका छौँ भने खाना पकाउँदाखेरि तेल वा घिउ हामीले जति सक्दो थोरै मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले धेरै मात्रामा प्रयोग गर्ने होइन, चिल्लो पुरै भएको खानेकुराहरू खासै हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ खाना पकाउँदा जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा तेल अनि घिउ थोरै मात्रामा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, मैले यो हजुरहरूलाई जानकारी गराएँ। अब अर्को कुरा हेर्नुहोस् है, सातौँ नम्बरमा अर्को कुरा स्वास्थ्यमा हानि पुर्याउने खानपान सम्बन्धी अन्धविश्वासबाट सावधान हुनुपर्ने है। हामीले भन्न खोजेको के कुरा भने स्वास्थ्यमा चाहिँ हानि पुर्याउने खानपान सम्बन्धी जुन एउटा हाम्रो समाजमा विभिन्न खालका अन्धविश्वासहरू छन्, ती अन्धविश्वासहरूबाट चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दा सावधान हुनुपर्छ होइन। हामीले चाहिँ अब ती पुराना कुराहरू, पुराना कुराहरूलाई चाहिँ त्यो जुन अन्धविश्वासको रूपमा जुन सत्य होइनन् होइन, त्यस्ता कुराहरूलाई चाहिँ हामीले बाट चाहिँ सावधान भएर हामीले खानपान गर्नुपर्ने हुन्छ भन्न खोजिएको हो सातौँ नम्बरमा। अब आठौँ नम्बरमा के छ आदरणीय साथीहरू भन्दा एकदमै तपाईँले यसलाई धेरै मजाले बुझ्नुपर्ने हुन्छ। हामीले अलिकति यो बानीलाई चाहिँ सुधार्नु पनि पर्छ होला। खानामा कम मात्रामा सधैँ आयोडिनयुक्त नुन मात्र प्रयोग गर्ने होइन। खानामा हामीले सधैँभरि आयोडिनको नुनको प्रयोग गर्ने, त्यो नुन पनि एकदमै कम मात्रामा प्रयोग गर्ने र नुनलाई के गर्ने त भन्दा पाक्ने बेलामा मात्र प्रयोग गरी यसको बाफबाट नुन खेर जान नदिने है। हामीले अब यहाँ के नै चाहिँ बुझ्नुपर्ने हुन्छ भने नि, हामी नेपालीहरूले के गरिरहेको छौँ भने नुनलाई चाहिँ हामी पहिले नै हालिदिने होइन, अनि छोपिदिने होइन, त्यसरी चाहिँ हामी गरिरहेका हुन्छौँ। अनि आयोडिनयुक्त नुनलाई चाहिँ हामीले खुल्ला जुन चाहिँ भनौँ न खुल्ला ठाउँमा राखिदिने, त्यसले गर्दाखेरि त त्यो बाफको माध्यमबाट त्यो नुन खेर जान्छ, त्यसलाई चाहिँ बन्द बनाउने होइन, एउटा चाहिँ भाँडामा चाहिँ सुरक्षितसँगले चाहिँ बन्द बिर्को लगाएर राख्ने, यसरी चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। खास गरी हाम्रो शरीरको लागि चाहिँ यो आयोडिन एकदम महत्त्वपूर्ण छ, तर यो अत्यन्त कम मात्रामा भए पनि हामीलाई पुग्ने भएको हुनाले गर्दा हामीले आयोडिनयुक्त नुनलाई चाहिँ के गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। र यो जहिले पनि पाक्ने बेलामा मात्र प्रयोग गरेर यसको बाफबाट जुन नुनलाई खेर जानु दिनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ आदरणीय साथीहरू। अब 9 नम्बर है, 9 नम्बर, अब गुलिया र चिल्ला खानेकुरा कम मात्रामा उपभोग गर्ने है। हामीले के गर्छौँ भन्दा टन्न मात्रामा चाहिँ गुलियो खानेकुरा खाने अनि चिल्लो खानेकुरा खायो भने चाहिँ मजा लाग्यो जस्तो हुने होइन, एकदम मलाई चाहिँ खुसी, म चाहिँ अब एकदम स्वस्थ हुन्छु जस्तो हाम्रो मनमा लाग्छ। तर हामीले गुलिया र चिल्ला खानेकुराहरू खानुपर्छ, तर यसलाई चाहिँ हाम्रो शरीरलाई चाहिने मात्रामा एकदमै कम मात्रामा हामीले चाहिँ उपयोग गर्नुपर्ने हुन्छ। किनकि अब हाम्रो अहिले खानपानमा एकदमै एडभान्स हुँदै गएको छ, खानपानहरू हामीलाई चाहिँ राम्रो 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 खानुपर्ने होइन, अनि कसरतहरू गर्नु नपर्ने, कामहरू गर्नु नपर्ने, अब दैनिक रूपमा चाहिँ अब हामीले शारीरिक व्यायामहरू नगर्ने, यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई असर गर्ने भएकोले हामीले के गर्नुपर्छ भन्दाखेरि गुलिया र चिल्ला खानेकुराहरूलाई चाहिँ हामीले खानुपर्छ। तर यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एकदमै के अलिक कम मात्रामा चाहिँ हामीले खानुपर्ने हुन्छ। मैले यो कुरा चाहिँ हजुरसँग जानकारी गराएँ। अब अर्को कुरा के छ भने हरेक दिन ताजा र सफा खाना जुन हामीले खानुपर्छ र पर्याप्त मात्रामा सफा पानी पिउनुपर्छ है। अब हामीले के गर्नु पर्यो त भन्दा हामीले हरेक दिनलाई चाहिँ ताजा अनि सफा खानेकुराहरू चाहिँ हामीले खानुपर्छ होइन, पर्याप्त मात्रामा सफा पानी पिउनुपर्छ। पर्याप्त मात्रामा हाम्रो शरीरको लागि पानीको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। हामीले पानीलाई कम मात्रामा खायो भने हामीले जलविजन हुन सक्ने होइन, अन्य चाहिँ स्वास्थ्यसँग सम्बन्धित अन्य समस्याहरू आउन सक्छन्। यस कारणले गर्दा हामीले के गर्नुपर्ने हुन्छ भने हरेक दिन ताजा अनि सफा खाना खाने होइन, पर्याप्त मात्रामा सफा पानीको प्रयोग गर्ने अनि सरसफाइमा विशेष गरी ध्यान दिने। यो कुरा गर्न सक्यो भने हाम्रो एउटा असल खानपानको लागि चाहिँ यसले मद्दत गर्छ भन्ने कुरा हो। अब अर्को कुरा चाहिँ 12 नम्बरमा छ, परम्परागत तथा स्थानीय स्तरमा पाइने पौष्टिक खाना खानुपर्छ है। अब हामीले स्थानीय स्तरमा हाम्रो घरमा लगाएका जुन करेसाबारीहरूमा लगाएका जुन खानेकुराहरू हुन्छन्, जुन हरियो सागपातहरू हुन्छन्, पहेँला फलफुलहरू हुन्छन्, गाजरहरू हुन्छन् होइन, मुलाहरू हुन्छन्, मेवाहरू हुन्छन् होइन, अब हाम्रो सिजन अनुसारका आँपहरू, सिजन अनुसारका चाहिँ मेवाहरू होइन, अन्य खानेकुराहरू जुन चाहिँ हामीले तरकारीहरूमा पनि केमिकलहरू हालिएका हुँदैनन् होइन। अब यसमा चाहिँ हामीले के गरेको हुन्छ त एकदम खानाका लागि पौष्टिक खानेकुरा होस् भन्नका लागि हामीले आफूले दुःख गरेर होइन त्यसलाई चाहिँ करेसाबारी बनाएका हुन्छौँ। त्यहाँबाट उत्पादन भएका हामीले खानेकुराहरू पौष्टिक खाना खाने र खानेकुराहरू खान सक्यो भनेदेखि हाम्रो शरीरको लागि यसले एकदमै एकदमै राम्रो बनाउन सक्छ। यस कारणले गर्दा यो कुरामा चाहिँ हामीले भुल्नु हुँदैन भन्न खोजेको आदरणीय साथीहरू, यो कुरा चाहिँ हामीले बिर्सनु पनि हुँदैन है। अब अर्को कुरा चाहिँ हाम्रो के छ भने पौष्टिक तत्त्व कम भएका एवं बढी गुलिया चिल्ला र नुनिला तरकारी अनि खानेकुरा कम मात्रामा खानुपर्छ। मैले अघि पनि धेरै कुराहरू हजुरसँग जानकारी गरिसकेको छु। मार्गदर्शनका अनुसार चाहिँ हामीले पौष्टिक तत्त्व कम भएका एवं बढी गुलिया चिल्ला र नुनिला तरकारी तयारी खानेकुरा चाहिँ हामीले कम मात्रामा खानुपर्छ। हामीले अब होइन बाहिर चाहिँ बजारहरूमा गएर खानाहरू खाने होइन, अनि बजारमा अनि होटलहरूमा गएर खाना खाने गर्ने हो भने त्यहाँ के हुन्छ भन्दा बढी गुलिया पनि राखेका हुन्छन्, चिल्ला राखेका हुन्छन्, नुन हालेका हुन्छन् होइन। त्यहाँ चाहिँ हाम्रो शरीरको लागि राम्रो गर्ने भन्दा पनि नराम्रो गर्ने तत्त्वहरूको मात्रा बढी हुन्छ कि होइन। अब कहिलेकाहीँ त खानै पर्ला, तर पनि प्रायः जसो यसलाई चाहिँ हामीले सकेसम्म हामीले नखाने बानीको विकास गरौँ, यसरी चाहिँ हामी अगाडि बढौँ भन्ने हिसाबमा चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा रहन सक्छ। अब अर्को कुरा चाहिँ मदिराजन्य पेय पदार्थ उपयोग नगर्ने होइन। अब मदिराजन्य पेय पदार्थहरूको उपयोग गर्दा हाम्रो शरीरमा विभिन्न खालका समस्याहरू देखा पर्न सक्छन् आदरणीय साथीहरू। यसले मदिराजन्य पेय पदार्थले व्यक्तिको लाई मात्र नभएर यसले चाहिँ हाम्रो परिवारलाई, हाम्रो बालबालिकाहरूलाई, हाम्रो परिवारका बुबा आमाहरूलाई होइन, अनि हाम्रो समुदायका आम नागरिकहरूलाई, गाउँलाई, सिङ्गो गाउँलाई होइन, सिङ्गो चाहिँ जिल्लालाई, सिङ्गो देशलाई पनि मदिराजन्य पेय पदार्थको कारणबाट चाहिँ असर पर्न सक्छ। किनकि व्यक्तिले आज एकजनाले गर्छ, अर्कोले गर्छ, सबैले गर्दै गर्दै गइसकेपछि हाम्रो जनशक्तिहरू पनि त्यो केतिर जान्छन् भन्दा मदिराजन्य पेय पदार्थमा जाने, पेय पदार्थ उपयोग गर्नेतिर जान्छन्। यसले गर्दाखेरि यो अलिकति यसलाई चाहिँ उपयोग नगर्ने कुरामा चाहिँ हामीले एकदम सचेत रहनुपर्छ। यसले हामी सबैजनाको लागि चाहिँ यो पेय पदार्थ उपयोग नगर्दा सबैको लागि यसले हित गर्ने कुरामा हामीले भुल्नु हुँदैन आदरणीय साथीहरू। यो कुरा चाहिँ मैले हजुरसँग जानकारी गराएँ। अब अर्को कुरा के छ भने 15 नम्बर कुरामा शिशुलाई पर्याप्त मात्रामा स्तनपान गराउने भन्ने कुराहरू छ। शिशुलाई हामीले पर्याप्त मात्रामा स्तनपान कसरी गराउन सकिन्छ होइन, स्तनपानको महत्त्व के छ, स्तनपान किन गर्ने होइन, स्तनपानले हाम्रो बच्चालाई कस्तो स्थितिमा ल्याउँछ भन्ने विषयमा चाहिँ हामी नेक्स्ट भिडियोहरू मार्फत पनि हजुरहरूलाई जानकारी गराउँदै जानेछौँ। यो शिशुलाई पर्याप्त मात्रामा स्तनपान गराउनाले गर्दा शिशुको चाहिँ स्वस्थ जीवनको चाहिँ स्वस्थ जीवन बन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ भुल्नु भएन भन्ने कुरा चाहिँ मैले यहाँहरूसँग जानकारी गराएँ। अब यसमा एउटा चाहिँ बच्चा जन्मिएको 6 महिनासम्म आमाको दुध मात्र चुसाउनु पर्ने हुन्छ भनेर मैले यहाँ हजुरसँग जानकारी गराएँ। अर्को कुरा यहीँ पनि आयो, शिशु 6 महिना पुरा भएपछि स्तनपानको साथसाथै थप खाना खुवाउनु पर्ने भनेको छ। जब शिशु 6 महिनाभन्दा माथिको पुग्नुहुन्छ त्यसपछि बच्चाहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा स्तनपानको साथसाथै थप खानेकुरा खुवाउनु पर्ने हुन्छ। यसो गर्न सकियो भनेदेखि शिशुको जुन एउटा वृद्धि र विकास जुन हुन्छ, वृद्धि र विकासमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले गर्दा हामीले शिशुलाई जन्मिएको 6 महिनापछि स्तनपानको साथसाथै थप खानेकुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा खुवाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ हामीले एकदमै नबिर्सिकन चाहिँ यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ आदरणीय साथीहरू। अब अर्को कुरा के छ त भन्दा गर्भवती र स्तनपान गराउने आमाले थप पोसिलो खानेकुरा खानुपर्ने। अब गर्भवती र स्तनपान गराउने आमाले थप पोसिला चाहिँ खानेकुराहरू खानुपर्छ, हो कि होइन? किनभने गर्भवती अवस्थामै आमाले गर्भवती अवस्थामा आमाको पेटभित्र बच्चा भएको हुन्छ, त्यो आमाले मात्र नखाने होइन, त्यो बच्चाको लागि पनि पोषणयुक्त खानेकुराहरूको आवश्यकता पर्छ है। अनि त्यसपछि जब बच्चा जन्मिसक्छ, जन्मेपछि पनि आमाको स्तनपानबाट चाहिँ त्यो बच्चाले पोषिलो खानेकुराहरू पाउने भएको हुनाले गर्दा गर्भवती र स्तनपान गराउने आमाले चाहिँ साबिकको भन्दा थप खानेकुराहरू, जुन पोसिला खानेकुराहरू, आराम, व्यायाम होइन, अनि एकदम स्वस्थ रहने होइन, यस्ता कुराहरूमा चाहिँ विशेष हामीले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ बढ्दो उमेरका किशोर किशोरीहरूले खानपान सम्बन्धी स्वस्थ बानी बसाल्नुपर्छ कि होइन। अर्को बढ्दो उमेरमा किशोर किशोरीले खानपान सम्बन्धी स्वस्थ बानी किन बसाल्ने भन्दा धेरैजसो किशोर किशोरीहरूले के गरिराख्नु भएको हुन्छ त भनेदेखि चाहिँ उहाँहरूले चाहिँ अब अहिले भनौँ न चटपटेहरू खाने, चटपटे पनि के पोसिलो खाए त हुने नि, अब जो चाहिँ हाम्रो शरीरको लागि चाहिँ असर पर्ने खालका केमिकलहरू मिसाएका होइन, बाहिरी बजारमा चाउचाउहरू खाने यस्ता कुराहरूमा चाहिँ बढी ध्यान दिएको देखिन्छ। यसले गर्दा किशोर किशोरीको खानपानमा समस्या भयो, यसले गर्दा उनीहरूको जीवनमा असर पर्ने भयो। यस कारणले गर्दा बढ्दो उमेरका किशोर किशोरीहरूलाई चाहिँ खानपानमा हामीले अलिकति घरेलु खानपानहरू कसरी खुवाउन सकिन्छ वा पोसिलो खानेकुराहरू कसरी खुवाउन सकिन्छ भन्ने बारेमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो कुरा रह्यो। अब अर्को कुरा अन्तिममा चाहिँ 19वटा जुन मार्गदर्शनका अनुसार महत्त्वपूर्ण 19वटा कुराहरूमध्ये अन्तिम कुरा एउटा 19 नम्बरमा छ, ज्येष्ठ नागरिकको खानपानमा विशेष ध्यान दिने। ज्येष्ठ नागरिक हाम्रो समाजका गहनाहरू हुन्, समाजका अभिभावकहरू हुन्, हाम्रा समाजका मार्गदर्शनहरू हुन्, हाम्रो समाजका चाहिँ एउटा वैज्ञानिकहरू हुन् ज्येष्ठ नागरिकहरू, होइन? र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ। उहाँहरूको स्वास्थ्यको सुरक्षाका लागि चाहिँ हामीले उहाँहरूले खाने खानपानमा कस्तो खानपान खाइराख्नु भएको छ, कस्तो कुराहरूबाट उहाँहरूलाई चाहिँ समस्या भइरहेको छ भन्ने बारेमा चाहिँ हामी हाम्रो परिवारले चाहिँ अथवा तपाईँ हाम्रो परिवारले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा उहाँहरूको खानपानमा ध्यान दिनुपर्ने हुन्छ। यी 19वटा मार्गदर्शन बमोजिमका महत्त्वपूर्ण विषयवस्तुहरू हजुरहरूसँग मैले जानकारी गराएँ। यस्तै यस्तै भिडियोहरू मार्फत यहाँहरूले महत्त्वपूर्ण स्वास्थ्यका विषयहरूमा जानकारी हासिल गर्नको लागि कृपया मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड ललाई यहाँहरूले सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। आदरणीय साथीहरू, सँगसँगै मेरो च्यानललाई यहाँहरूले लाइक गरिदिने, कमेन्ट गर्ने र सेयर गर्नको लागि पनि म चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अहिले म बिदा हुन्छु। नेक्स्ट टाइममा म यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर, यस्तै महत्त्वपूर्ण सूचनाहरू लिएर उपस्थित हुने बाचा गर्दछु। हस्, धन्यवाद, नमस्कार, धन्यवाद।